सभाध्यक्ष गरिदिनु हुनुको लागि हाम्रा अति आदरणीय, हाम्रा पूजनीय यस कार्यक्रमका प्रणेता आदरणीय सुरेन्द्र रिमाल गुरुदेवलाई म विनम्र अनुरोध गर्दछु। गुरु हजुरलाई स्वागत छ यस कार्यक्रममा र आदरणीय गुरुदेवको अनुमति लिँदै म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हरेक हप्ता, हरेक आइतबार हाम्रो माझ पवित्र सन्त महात्मा पाशुपत योगाश्रमका प्रणेता आफूलाई योग ध्यान तपमा आफूलाई वर्षौंदेखि समाहित गराएर अभ्यास गराएर हामीलाई त्यही अभ्यासका अध्ययनहरू बाँड्नको लागि हामीलाई त्यो पवित्र बाणीहरू प्रदान गर्नको लागि उपस्थित हुनुहुन्छ सन्त महात्मा सुशील महात्मा। महात्माज्यूलाई म सतसत नमन वन्दन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु हजुरलाई। र महात्माज्यू हजुरको पनि आज्ञा लिँदै यस कार्यक्रमलाई अगाडि बढाउँदैछु र सम्पूर्ण प्रत्यक्ष उपस्थित दिव्य महानुभावहरूलाई पनि नम्र नमन गर्न चाहन्छु, सतसत नमन वन्दन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु हजुर सबैलाई। त्यसै गरी यस कार्यक्रमलाई व्यवस्थापन गर्नुहुने सम्पूर्ण व्यवस्थापक टिमलाई पनि स्वागत नम्र नमन गर्न चाहन्छु, यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई प्राविधिक रूपमा सम्हालिरहनुहुने सम्पूर्ण प्राविधिक व्यक्तिहरूलाई पनि स्वागत र नम्र नमन गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रम सामाजिक सञ्जालमा फेसबुकमा पनि प्रसारण भइरहेको हुन्छ, लाइभ भइरहेको हुन्छ। सम्पूर्ण सामाजिक सञ्जालमा पछ्याइरहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि नम्र नमन गर्दै स्वागत गर्न चाहन्छु। र आदरणीय महात्माज्यूका उपस्थित भइसकेको छ। अब आदरणीय महात्माज्यूलाई यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्छु र म पनि महात्माज्यूको सानिध्यतामा रहेर हजुरको पवित्र वाणीहरू श्रवण गर्नेछु। महात्माज्यू, मैले हजुरलाई समय अर्पण गरेँ। ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम देव शान्तिः अन्तरिक्षं गुम शान्तिः पृथिवी शान्तिः रापः शान्तिः रोखदयः शान्तिः वनस्पतयः शान्तिः विश्वदेवा शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः श्यामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। यस जुम सभाका सभाध्यक्ष श्री सुरेन्द्र रिमालज्यू, कार्यक्रम सञ्चालक श्री चन्द्र सापकोटाज्यू र सबै पवित्र आत्मजन्म प्रणाम छ। अलि शान्तै भएर बसौँ, सबै कुरालाई भुलेर बसौँ। मूलाधार चक्रमा गुरु गणेशलाई ध्यान गरौँ। तप्त स्वर्ण अग्नि ज्योतिको रूपमा। अनाहत चक्र हृदयमा भगवान श्री पशुपतिनाथलाई ध्यान गरौँ। विशुद्ध अविनाशी साक्षात परम ज्योतिर्लिङ्गको स्वरूपमा। यो ध्यान ज्ञान जो कार्यक्रम छ अब सुरु गरौँ। अब ध्यान र ज्ञानतिर प्रवेश गरौँ। आत्माको ज्ञान, धेरै प्रकारका ज्ञान हुन्छ। आत्माको ज्ञान, यो आत्माको ज्ञान गर्ने विषयतिर लाग्दाखेरि सुरुमा आत्मालाई प्राप्त गर्नका लागि योगका अनुशासनहरू छन्। अथ योग अनुशासनम भनेर महायोगी पतञ्जल ऋषिले भन्नुहुन्छ। त्यही योगका अनुशासनलाई नै हामीले ध्यान र ज्ञान गर्दै आइरहेका छौँ सुरुमै। आज हामी पवित्रताको बारेमा ज्ञान र ध्यान गर्नेछौँ। पवित्रता, हामी सधैँ जल स्नान गर्छौँ, बिहान उठ्छौँ, शुद्ध जलले स्नान गर्छौँ, पवित्र हुन्छौँ। साथमा साबुन पनि लगाउँछौँ। धेरै प्रकारका साबुनहरू आएका छन्, आफ्नो इच्छा अनुसार लगाइन्छ। पूर्वज ऋषिमुनिहरूले सायद त्यो समयमा साबुनको, त्यतिखेर साबुन बनेको पनि थिएन, के थियो, माटोले स्नान गर्नुहुन्थ्यो हाम्रा पूर्वज ऋषिमुनिहरू। माटो पनि बेलपत्रको बोटको मुनिको माटोलाई छानेर पुरै शरीरमा माटो लगाएर माटोले लेपन गरेर एकछिन राखेर त्यो सुगन्धित लिएर अनि जलले स्नान गर्नुहुन्थ्यो। त्यस्तै तुलसीका बोटका मुनिका माटोले, अमलाका बोटका मुनि माटो, पिपल, बर, त्यस्तै पवित्र ठाउँको माटो, गङ्गाको किनारमा अलि तल रहेको जहाँ मलमूत्र विसर्जन नगरिएको ठाउँको माटोले हाम्रा ऋषिमुनिहरू माटो लगाएर स्नान गर्दथे। अहिले पनि हाम्रो कति ग्रामीण क्षेत्रतिर, पहाडतिर, गाउँतिर माटोले नुहाउने, माटोले कपडा धुने परिवारहरू पनि पाउन सकिन्छ। खरानीले पनि स्नान गर्न मिल्छ। यहाँहरूले हवन गर्नुहुन्छ भने विभूति स्नान पनि हुन्छ, तर विभूति स्नान गर्नको लागि चाहिँ कुनै योगी गुरुबाट पनि सोध्नु होला। यसरी हाम्रा पूर्वज ऋषिमुनिहरूले माटोले स्नान गर्दथे र शरीरलाई शुद्ध बनाउँथे, बाहिरी शरीरलाई सुगन्धित हुन्छ। यहाँहरूले त अहिलेसम्म माटोले त स्नान गर्नुभएको छैन होला। यदि त्यस्तो माटोले नुहाउनु भयो भने शरीर सुगन्ध हुन्छ। पृथ्वीको गुण के हो? सुगन्ध। हजुर, हाम्रो शरीरमा जो सुगन्ध आइरहेको छ त्यही धरतीमाको सुगन्ध आइरहेको छ। योगीहरूको पहिलो लक्षण, योगको लक्षण के हो? सुगन्ध। हेर्नुहोस्, यो जुम सभामा बस्ने मानिसहरूको सुगन्ध यहाँ पनि आइरहेछ, फैलिरहेछ सुगन्ध। सुगन्ध भनेको फैलिरहन्छ। एउटा फुलको सुगन्धले कति ठाउँ कति टाढासम्म सुगन्ध फैलाएको हुन्छ, सूर्यको प्रकाश जस्तै। त्यस्तै हजुर हाम्रो शरीरमा रहेको सुगन्ध मिश्रित कुगन्ध जे छ त्यो फैलिनै रहन्छ। यो त भयो बाहिरी सुगन्ध, बाहिरी पवित्रीकरण, बाहिरी स्नान। अब भित्री स्नान। योगीहरूले भित्री स्नान पनि गर्दछन्। नाडी शोधन गर्नु भित्री स्नान। हजुर हामी बिहानै उठेर नाडी शोधन गर्छौँ, अनुलोम विलोम गर्छौँ, प्राणायाम गर्छौँ, मन्त्र जप्छौँ। यो भित्री शुद्धिकरण हो। भित्री शुद्धिकरण भन्नाले जो हाम्रो मन र चित्त छ यो ज्यादा भौतिकतिर लागिरहन्छ, अलि बाहिरतिर गएर अनावश्यक कुराहरू सोच्न सक्छ। अनि हामीले जे सोध्दछौँ त्यही हाम्रै चेतनमा घुलिन्छ, अन्त जाँदैन। हजुर हाम्रो चित्तले जे भाव ल्याउँछ त्यो भाव आफ्नै चेतनमा घुलिने हो, अरूको चेतनमा जाँदैन। अनि हामी तुरुन्तै दुखी, तुरुन्तै सुखी हुन सक्छौँ। सुखी हुन्छ हाम्रो यो चेतन। यसले गर्दाखेरि हामीले त्यस्तो भाव नल्याउँ जुन भावले आफैलाई नै हानि गर्छ। र यस्तो जुन चित्त छ, मन छ, यसलाई शुद्धिकरण गर्ने उपाय हो। एक त मैले अगाडि भनिसकेँ, नाडी शोधन, प्राणायाम, मन्त्र जपहरू, षट्कर्महरू पनि छन्, ध्यानहरू पनि छन्, सबै छन्। अर्को कुरो स्वाध्याय। हजुर हामी स्वाध्याय गर्छौँ, चिन्तन मनन गर्छौँ, श्रवण गर्छौँ सही कुराहरू, र र यो मन र चित्तलाई भौतिकबाट छुटकारा कसरी हुन्छ? भौतिकतिर गइरहने जो मन छ जहिले पनि दूषित नै भइरहन्छ। यो चित्तहरू जबसम्म यो दूषित हुन्छ तबसम्म यसले शान्ति पाउँदैन। यसै गरी जुम्मा जुटिरहनुपर्छ, काममा खटिरहनुपर्छ। यदि शान्ति भयो भने यहाँ जुम्मा आउनुहुन्न। हजुरहरूको चित्त मनले शान्ति पाएपछि जुम्मा आउने कुनै आवश्यकतै छैन, औचित्य नै छैन, सिद्धि हो, जीवन सफल भयो केही पनि छैन। हो, यही नै चित्त मनको वृत्तिले गर्दा हामी जुम्मा पनि जुट्छौँ। अहिले यतातिर जानुपर्छ भनेर हाम्रो वृत्ति प्राय सबैको आइरहेको हुन्छ, यसलाई पनि छोड्नुपर्छ। र यो जुन वृत्ति छ मनको चित्तको, यसलाई शुद्ध राख्नु, यसलाई आत्माको तर्फ योग गर्नु, सदा नै शुद्ध पवित्र भाव विचारहरू मात्रै कल्पना गर्नु, भावमा बहनु यदि आउँछ भने, आउँदैन भने रोकेर बस्नु, यो भित्री शुद्धिकरण हो। जब यस्तो भित्री शुद्धिकरण हुन्छ त्यो मान्छेको अन्तस्करण पवित्र हुन्छ, खुसी हुन्छ। अरूले हेर्दा पनि त्यहाँ प्रसन्नता प्रकट हुन्छ। यसरी आन्तरिक शुद्धिकरण गर्नुपर्दछ हामीले। अन्तमा म विशुद्ध तत्त्व हुँ, म शिव तत्त्व हुँ, म आत्मा तत्त्व हुँ भनेर रहनु। अरू परिवर्तनशील छन्। वास्तवमा अध्यात्ममा प्रवेश गर्नु भनेको यसैलाई नै खोजिरहनु हो, विशुद्ध तत्त्वलाई, आत्मा तत्त्वलाई, शिव तत्त्वलाई हो। र अहिले हामी एकछिन ध्यान गरौँ, सबैजना शान्त भएर बसौँ। ओम अग्नि रीति भस्म, पुरै शरीरमा अग्निका ज्वालाले पवित्र गरेको ध्यान गरौँ। ओम वायु रीति भस्म, सम्पूर्ण शरीरमा वायु देवताले पवित्रीकरण गरेको ध्यान गरौँ। ओम जलमिति भस्म, सम्पूर्ण शरीरमा जल देवताले, गंगामाले पवित्र गरेको ध्यान गरौँ। ओम स्थलमिति भस्म, धरतीमाले सम्पूर्ण शरीरलाई पवित्र गरेको ध्यान गरौँ। ओम भूमिति भस्म, आकाश तत्त्वले, आकाश मण्डलले पुरै शरीरमा शुद्धिकरण गरेको ध्यान। यस प्रकारले यहाँहरूले ध्यान गर्नुभयो भने यो शुद्धिकरण हुन्छ, पवित्रीकरण हुन्छ। अब यसरी यो भस्म स्नान पनि गर्यौं हामीले, पञ्चभस्म स्नान, जल स्नान, अन्तस्करणको स्नान र हामी सिधै यसरी स्नान गर्दै गर्दै आत्मामा प्रवेश गर्दछौँ। यति मात्रै साधना विधिवत रूपमा गर्नुभयो भने यहाँहरू योगी बन्नुहुन्छ। हामी कति साधना गर्छौँ है, साधना गरेर गरेर नसनाडी पनि खुम्चिसक्यो, हड्डी पनि टुट्न लागिसक्यो, तैपनि योग सिद्धि हुँदैन। गरेछ गरेछ, जति गरे पनि हुँदैन। किन भन्दाखेरि यी नियमहरूलाई हामीले पालन गरेको छैनौँ। योगको पहिले जो अनुशासन छ यसलाई पूर्ण पालन गर्नुपर्दछ। अनि योगको अभ्यास गर्नाले 6 महिनामै, एकै वर्षमा, 2-3 वर्षमै त्यो मानिस योगी हुन्छ।
र योगी भइसकेपछि योग गरिरहनु पर्ने आवश्यकता हुँदैन। अब एकछिन ध्यान गरौँ विशुद्ध तत्त्वको आफ्नो हृदय कमलमा। यसरी मैले हजुरहरूलाई अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, दया, क्षमा, सरलता, धृति, मिताहार, पवित्रता 10 प्रकारको ज्ञान र ध्यान गराएको छु। यसबाट स्थूल शरीरको, सूक्ष्म शरीरको, कारण शरीरको पवित्र हुन्छ, चेतनको पवित्र हुन्छ। हजुर, हामी योगमा प्रवेश गर्नु भनेको चेतनाको पवित्रीकरणको लागि। यी 10वटा कुराहरूको ज्ञान र ध्यान गर्नाले चेतनाको पवित्र हुन्छ, चेतन पवित्र। जब चेतन पवित्र हुन्छ तब हामी योगमा प्रवेश गर्नका लागि योग्य पात्र बन्छौँ, अन्यथा भन्न सकिँदैन। अब अर्को दिन अर्थात् आउनेवाला आइतबार यमपछि नियमका 10वटा यस्तै अनुशासनहरू छन्, राम्रा छन् ती सुन्दा गर्दा आनन्द आउँछ। हामीले योभन्दा अगाडि जति गरेका छौँ नि त्योभन्दा आनन्द आउँछ यी कुराहरू, किनकि योगको यो आधार हो, बेस हो। यसले गर्दाखेरि यी कुराहरूलाई बुझिसकेपछि हामीलाई अध्यात्ममा शान्ति मिल्छ, अध्यात्मको खोज हुँदैन। यो मैले भनेका कुराहरू हजुरले राम्रोसँग बुझ्नु भइरहेको छ, ध्यान पनि गरिरहनु भएको छ। र अब आउने कुराहरूमा भने यति एउटा कुरा यम नियमलाई मात्र हामीले राम्रोसँग बुझ्यौँ भने अध्यात्मको जो डिसिप्लिन छ त्यो थाहा हुन्छ, यसैबाट आत्मालाई शान्ति मिल्छ। अब यतिकै भन्दै यहाँहरूबाट आजलाई म यतिकै भन्दैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सबै पवित्र आत्मामा प्रणाम छ।
प्रणाम गुरुदेव।
प्रणाम।
धेरै धेरै आभार आदरणीय सन्त महात्मा सुशील महात्मा गुरुदेवलाई। हजुरले आज अथवा योगानुशासन महर्षि पतञ्जलिद्वारा प्रतिपादित दर्शनको सूत्रद्वारा सुरुवात गराउनु भएको छ र अर्को हप्ता हामी यम, आज हामीले यमको वर्णन सुन्न पायौँ भने अर्को हप्ता नियमको वर्णन पनि सुन्न पाउने आश्वासन पनि हामीलाई प्राप्त भएको छ। म महात्माजीप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। पवित्र ध्यान गराइदिनु भयो, हजुरलाई पनि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म आदरणीय बिन्दा दिदीलाई तयार रहनको लागि अनुरोध गर्छु। म आदरणीय महात्माज्यूलाई निर्वाणाष्टकम मनपर्छ, त्यस कारणले म एकपल्ट निर्वाणाष्टकम सुनाउँछु। त्यसपछि आदरणीय बिन्दा दिदीले भक्ति सङ्गीत राख्नुहुन्छ। त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउँदै जान्छौँ। मनोबुद्धि अहंकार चित्तानि नाहं न च स्रोत जुने न च घ्राण नेत्रे न च व्यो न भूमिर्न तेजो न वायु चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं न च प्राण संज्ञो न वै पञ्चवायु न वा सप्तधातुर्न वा पञ्चकोश न वाक्पाणिपादो न चोपस्थपायु चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं न मे द्वेषरागौ न मे लोभमोह मनो नैव मे नैव मात्सर्यभाव न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहम शिवोहम। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थ न वेदा न यज्ञ न अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूप शिवोहम शिवोहम चिदानन्दरूप शिवोहम शिवोहम। न मृत्युर्न शङ्का न मे जाति भेद पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्र गुरुर्नैव शिष्य चिदानन्दरूप शिवोहम शिवोहम चिदानन्दरूप शिवोहम शिवोहम। अहं निर्विकल्पो निराकार रूपो विभुक्त्वा च सर्वत्र सर्वेन्द्रियाणां न चासङ्गत् नैव मुक्तिर्न वेदः चिदानन्दरूप शिवोहम शिवोहम चिदानन्दरूप शिवोहम शिवोहम चिदानन्दरूप शिवोहम शिवोहम चिदानन्दरूप शिवोहम शिवोहम। ओम नमः शिवाय। मैले निर्वाणाष्टकम राख्ने कोसिस गरेँ। अब आदरणीय बिन्दा दिदीलाई भक्ति सङ्गीत राखिदिनको लागि अनुरोध गर्दछु।
ओम गुरुदेव नमो नमः। उपस्थिति सबैलाई ओम नमन गर्दै अब आज शिवजीकै भजन गाउन चाहन्छु गुरुदेव।
धेरै राम्रो, धेरै राम्रो।
कैलाशमा शङ्करजी छान छान ता, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शङ्करजी छान छान त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। भक्ति गरे मिल्छ दर्शन गरी हेर त। बेलपत्र धतुरो उनी रुचाउँछन्, बाघको छाला नागको माला उनी लगाउँछन्। बाघको छाला नागको माला उनी लगाउँछन्। शिव सन्या दिगम्बर भोले बाबा नाम, आफ्ना प्यारा भक्तजनको झोली भर्ने काम। आफ्ना प्यारा भक्तजनको झोली भर्ने काम। कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। भक्ति गरे मिल्छ दर्शन गरी हेर त। पशुपति भोले बाबा महादेव नाम, चाँडै खुसी भई जाने आशुतोष नाथ। चाँडै खुसी भई जाने आशुतोष नाथ। हालेसीको डाँडामा बाबा हलेश्वर, विजयपुरको डाँडामा बाबा पिण्डेश्वर। विजयपुरको डाँडामा बाबा पिण्डेश्वर। शङ्कर प्रभु आउनुभयो आधा बाटोमा, पार्वतीले दर्शन दिइन् गौरी घाटैमा। पार्वतीले दर्शन दिइन् गौरी घाटैमा। शङ्कर कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
भक्ति गरे मिल्छ दर्शन गरी हेर त। शिरमा उनको चन्द्रमा, कम्मरमा बाघको छाला, हिरा मोती होइन उनले लाउँछन् नाकै माला। हिरा मोती होइन उनले लाउँछन् नाकै माला। कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। भक्ति गरे मिल्छ दर्शन गरी हेर त। भक्ति गरे मिल्छ दर्शन गरी हेर त। ओम गुरुदेव नमो नमो गुरु।
नमो नमः। कैलाशमा शङ्करजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। धेरै धेरै आभार आदरणीय बिन्दा दिदी, हजुरलाई शिव स्तुति भक्ति सङ्गीत राखिदिनु भयो, हजुरलाई धेरै धेरै आभार। अब हामी कार्यक्रमलाई अन्त गर्नतिर गइराखेका छौँ। हामी यस सत्रमा सोमबार, बुधबार र शुक्रबार मौ उपनिषद पनि आदरणीय गोविन्द प्रसाद घिमिरे वेदवाणी गुरुको मुखारबिन्दुबाट श्रवण गरेका छौँ। मैले अहिले मात्रै एउटा मलाई के सम्झना आयो भने नि महात्माजी, अहिले तत्कालै 1-2 हप्ता पहिला मात्रै हामीले के मोह उपनिषदमा के सुन्न पाएका थियौँ भने एउटा व्यक्तिले गर्नै पर्ने चिज मध्येमा समविचार र सन्तोष र सन्त सङ्गति भनिएको रहेछ। हामीले मोह उपनिषदमा मलाई जहाँ लाग्छ 2 हप्ता पहिला मात्रै हामीले यो आदरणीय वेदवाणी गुरुबाट यो सुनेका थियौँ। मोह उपनिषदमा यो उल्लेख रहेछ। एउटा व्यक्तिले आफूलाई जीवनलाई सत्मार्गमा लानको लागि सम यानि कि इन्द्रियलाई कन्ट्रोल गर्नुपर्ने रहेछ, विचार भनेको चिन्तनको बाटो सोच्नुपर्ने रहेछ, सन्तोष सन्तुष्टिको बाटो हेर्नुपर्ने रहेछ र अन्तमा सन्त सङ्गति भनिएको रहेछ। एउटा मानिस आफूले आफूलाई चाहिँ पवित्र गराउनलाई सन्तको सङ्गति पनि गर्नुपर्छ भनेर म उपनिषदमा उल्लेख गरेको कुरा मैले स्मरण पनि आयो र सबैलाई मैले यो कुरा राखेँ। हामी धेरै भाग्यमानी छौँ महात्माज्यू, हामीसँग हजुर जस्तो सन्त व्यक्ति सधैँ हाम्रो एउटा अभिभावकको रूपमा हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आदरणीय बिन्दा दिदीलाई भक्ति सङ्गीतको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको सत्रलाई हामी अब अन्त गर्न गइरहेका छौँ र सम्पूर्ण उपस्थितहरूलाई नम्र नमन गर्न चाहन्छु। आज नयाँ उपस्थितिहरू पनि देखेको छु मैले, सम्भवतः यो तारकेश्वर नगरपालिकामा 4-5 जना नयाँ उपस्थितिहरू देखेको छु। तारकेश्वरमा हामीले नयाँ योग साधना केन्द्र सुरु गरेका छौँ, सिद्धिविनायक योग साधना केन्द्र बतासे डाँडा मुड्कुमा, उहाँबाट नयाँ व्यक्तिहरू आउनु भएको छ। हामी हजुरलाई अहिले फेरि यस कार्यक्रमको लाइभ पछि फेरि परिचय राख्नेछौँ। अब यस कार्यक्रमलाई सम्पूर्ण प्राविधिक, सम्पूर्ण व्यवस्थापक लगायत सम्पूर्ण उपस्थितिलाई र हामीलाई सामाजिक सञ्जालमा पछ्याइरहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि नम्र नमन गर्दै म यस कार्यक्रमलाई अन्त गर्छु र आदरणीय यस कार्यक्रमका सभाध्यक्ष, हाम्रा अभिभावक, यस कार्यक्रमका प्रणेता, परिकल्पनाकार आदरणीय सुरेन्द्र रिमाल गुरुदेवलाई यस कार्यक्रमलाई विधिवत अन्त गराउन अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक चन्द्र सापकोटा हजुरहरूबाट बिदा हुन्छु। यस कार्यक्रमको सञ्चालनको क्रममा मबाट कुनै दृष्टिदोष, वाणीदोष, कर्मदोष भएछन् भने मलाई क्षमा गरिदिनु होला। महात्माज्यूप्रति नम्र नमन गर्दै म यस कार्यक्रमलाई अन्त गर्नको लागि आदरणीय गुरुदेवलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। ओम नमः शिवाय।
हो, धन्यवाद चन्द्रजी, धेरै धेरै धन्यवाद। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुभ्यो नमः, तस्मै श्री गुरुभ्यो नमः, तस्मै श्री गुरुभ्यो नमः। समादरणीय सुशील महात्माज्यू, जो पाशुपत योगका संस्थापक पनि हुनुहुन्छ, हाम्रो यस कार्यक्रमको निरन्तर लामो समयदेखि हामीलाई ज्ञान र ध्यानको मार्गमा डोर्याइरहनु भएको छ। सन्त पुरुष सुशील महात्माज्यूप्रति पनि शत शत नमन, आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु गुरुदेव। हरेक हप्ताको सुरुवात आइतबारको दिन हजुरबाट हामीलाई कार्यक्रममा उपस्थिति भएर हामीलाई ज्ञान र ध्यानको मार्गमा डोर्याइरहनु भएको छ। यो सौभाग्य हामीले निरन्तर पाइराख्नेछौँ भन्ने विश्वास राख्दै हजुरप्रति हामी कृतज्ञ छौँ। त्यसै गरी कार्यक्रम सञ्चालक तथा आजको लागि प्रविधिमा सहयोगी चन्द्र सापकोटाज्यू, भक्ति सङ्गीतमा बिन्दा दिदी र चन्द्र सापकोटाज्यू लगायत हामीलाई फेसबुकबाट र प्रत्यक्ष जुमबाट हेरिराख्नुहुने तपाईँहरू जो एकदमै आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, यो कार्यक्रमको एकदमै आकर्षण हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि शत शत नमन गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि आउनुहोस्, सबैजना ढाड कम्मर गर्दन सिधा राखेर बसौँ, आँखालाई कोमल बन्द गरौँ, कुनै एउटा मुद्रामा बसौँ र गुरुजीले हामीलाई ध्यान, यो ध्यान हामीलाई लाग्न सक्छ। तपाईँ हामीलाई म कार्यक्रम समापन गर्नुभन्दा अगाडि एउटा सानो निवेदन पनि गर्छु। हामी धेरैलाई लाग्छ, मलाई पनि सुरु सुरुमा लाग्थ्यो, कुनै कुनै ठाउँमा ध्यान गर्न भनेर गयो, कुनै ध्यान सेन्टरहरूमा, कुनै गुरुहरू भाटामा, कुनै आश्रममा, अनि त्यहाँ एकछिन गुरुहरूसँग कुराकानी गर्यो, त्यो सत्सङ्ग भइन्छ, ल एकछिन ध्यान गरौँ न भन्यो, अनि 5-7 मिनट, 8-10 मिनट, बढीमा 10-15 मिनट ध्यान गर्यो। अब विधि यही हो, अब हजुरहरू आजलाई यति है, फेरि पछि गर्दै गर्नु, अभ्यास गर्नु होला भन्नुहुन्थ्यो। अब के भने होला, यसो लामो समय गराइदिए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि पहिला पहिला। तर यो त आफूले गर्ने हो। तपाईँहरूले एउटा विधि जानेपछि, एउटा तपाईँ हामीले तरिका जानेपछि नि त्यसलाई त आफूले सत सत सँगसँगै लिएर हिँड्ने हो। म गुरुदेवको अगाडि म पनि थोरै एउटा मिल्छ मिल्दैन सच्याउने पनि मौका पाइन्छ। रमन महर्षिले भन्नुहुन्छ कि केही गर्ने होइन, कुनै ध्यान भनेको नियन्त्रण गर्ने होइन, कुनै केही गर्ने, न मन न शरीर। अब हामी त अहिले सुरुवातीमा त भन्छौँ नि, नियन्त्रण पनि गर्नुपर्छ, शरीरलाई स्थिर राख्नुपर्छ, मनलाई पनि एकदमै स्थिर राख्नुपर्छ भन्छौँ नि हामी। तर रमन महर्षिले के भन्नुहुन्छ भने केही पनि राख्ने होइन, बच्चा खेलेको अभिभावकले हेरे जस्तै हेर्ने भन्नुहुन्छ। कतै कतै त्यस्तो पनि खेलेको हेर्ने, नाटक हेर्ने, जुन नाटकलाई हामी जसरी हेर्छौँ त्यसरी हेरिराख्ने, त्यसको नाम हो ध्यान भनेर भन्नुहुन्छ। त्यसरी हजुर हामीले पनि यस्ता पुरुषहरू, दिव्य व्यक्तिहरूसँग हामीले भेट्ने मौका पाएका छौँ। गोविन्द गुरुसँग, हाम्रो सुशील महात्माज्यूसँग, उहाँहरूको सानिध्य मात्रै पनि, उहाँहरूको एउटा उपस्थितिले मात्रै पनि तपाईँ हामीलाई ठुलो एउटा चाहिँ माहौल बनाइदिन्छ, हामीलाई त्यस्तो एउटा अवस्था सिर्जना गरिदिन्छ, हामीलाई ध्यानमा जाने एउटा वातावरण बनाइदिन्छ। तर प्रयास त आफैले गर्नुपर्छ, अभ्यास आफैले गर्नुपर्छ, निरन्तर गर्नुपर्छ। त्यही म अनुरोध गर्दै आउनुहोस्, हामी आजको यस सत्रलाई पूर्णता दिउँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम। जाँदा जाँदै पुनः एकपटक कार्यक्रम सञ्चालक, प्रविधि सहयोगी, भक्ति सङ्गीत राख्नुहुने चन्द्र सापकोटाज्यू, बिन्दा चौलागाई दिदी र तपाईँहरू सम्पूर्ण र विशेष गरेर हाम्रा आजका आकर्षण, हाम्रा अतिथि, हाम्रा अभिभावक आदरणीय सन्त पुरुष सुशील महात्माज्यूप्रति शत शत नमन गर्दै आजको यस विशेष कार्यक्रम यही पुरा भएको।